फेरि अफेन्ड हुनुहुन्छ होला कि भन्ने चाहिँ धेरै मलाई टेन्सन थियो, तर त्यस्तो केही पनि भएन। दुवैजनाले एकदमै केयरिङ हुनुहुन्छ अनि मलाई एकदमै हेल्प गर्नुभयो क्यारेक्टरमा।
डान्स भिडियो सुट गर्दाखेरि तपाईँले कस्तो फिल गर्नुभएको, सौगात दाइले कस्तो फिल गर्नुभयो होला? तेरियाले जस्तो गरेन भने तेरियाले के भन्छ होला?
मलाई अलिक गाह्रै थियो डान्स, गाह्रै थियो डान्स।
कस्तो लाग्यो सौगात दाईसँग? अब त जोडीको रूपमा पनि देखिनु भएको छ होइन, सौगात दाईको लुक्स पनि अलिकति अलिक अर्कै खालको छ, भ्याम्पायरको दाँत सात हालेर होइन, आजकलको केटीहरूलाई बढी अट्र्याक्ट फिल हुन्छ अरे त्यस्तो लुक्सले भनिन्छ। सौगात दाईको त्यो लुक्सले तपाईँलाई कतिको अट्र्याक्ट गर्यो?
मेरो क्यारेक्टरलाई अट्र्याक्ट गर्यो कि गरेन त्यो त अब दुई पार्टको पाइन्छ, तर I think as an audience maybe उहाँको character is very stylish, not अब सहरको स्टाइलिस भन्दा पनि त्यो अर्कै अथेन्टिक पारामा त्यो अर्कै एउटा स्टाइलिस पारा चाहिँ दिन्छ उहाँको क्यारेक्टरले। उहाँलाई मैले अहिले हाम्रो सुट हुँदा पनि भनेको थिएँ, बवाल देखिरहेको छ भनेर। सो राम्रो छ, मलाई विश्वास छ सबैले मन पराउनुहुन्छ उहाँको क्यारेक्टर।
कसरी चिन्नुहुन्छ, मतलब सुरुमा कस्तो लाग्थ्यो तपाईँलाई फिल्ममा खेल्नुभन्दा अगाडि सौगात मल्ल र दयाहाङ राई कसरी चिन्नुहुन्थ्यो? मतलब कस्तो लाग्थ्यो क्या?
हो दया दाइ, हो सौगात दाइ, ए त्यो।
को याद छ हजुरलाई सौगातजीको कुन फिल्म हेर्नु भएको छ पहिलो? कुन फिल्म हेरेर चाहिँ तपाईँ उहाँको फ्यान हुनुभएको छ या फिर उहाँको काम राम्रो लागेको छ?
मैले उहाँको एकदमै मलाई एकदमै राम्रो लाग्छ।
हजुर हजुर,
मैले एउटा पडकास्टमा पनि भनेको थिएँ दया दाईसँग स्क्रिन सेयर गर्न पाएँ भने चाहिँ म I will be very very happy भनेर।
हो र
कति 2-3 वर्ष पहिला म्यानिफेस्ट भएछ।
म्यानिफेस्ट ट्रु भयो होइन?
सुन्नुभएछ क्या तपाईँले?
दाइले सुन्नु भएछ।
मैले सुने, अहिले सुने, बल्ल अहिले सुने।
मैले भन्न चाहिँ भनेको थिएँ हाम्रो साइन गर्नु कति 1-2 वर्ष अघि होला।
तपाईँले दया दाईलाई चाहिँ घर ज्वाइँ बनाएर लास्टमा किन मित लगाइदिनु भयो?
अब घर चाहिँ बनाउने त्यो एउटा कथाको चाहिँ माग थियो होला, त्यति बेला समय परिस्थिति थियो होला। अनि त्यसपछि अहिले आएर चाहिँ मित बनाउने चाहिँ त्यो समयको चाहिँ नि एउटा के भन्छ परिबन्धले चाहिँ त्यसरी नै मिज्यू हुनुभयो, मिज्यू बनाइयो, मित लगाइयो,
समयको खेल हो, सबै हाम्रो केही लाग्छ।
परिस्थिति।
तेरियाजीले कहिले मित लाउनु भएको छ? हजुरको मितिनी हुनुहुन्छ? हजुर,
मेरो हुनुहुन्न। मैले एक्चुली अब हाम्रो फ्रेन्ड सर्कलमा हामी जो एकदमै जुट्टी हुन्छ नि, मिजु मिजु भन्ने चाहिँ मैले सुनेको थिएँ, तर मिज्यूको चाहिँ यति गहिरो सम्बन्ध हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। It's like जस्तो अब बिहे गरिसकेपछि चाहिँ एउटा परिवार एड हुन्छ अनि हामीले त्यो परिवारलाई चाहिँ आफ्नै परिवार जस्तो ठान्छौँ नि त। त्यसरी नै त्यस्तै खालको प्रथा चाहिँ रहेछ मिज्यूको चाहिँ। मित लगाइसकेपछि चाहिँ मितको बालाई पनि त्यसरी नै आफ्नै बा जसरी गर्ने। अनि मलाई चाहिँ पहिला सुरुमा यस्तो भयो कि कसरी हुनसक्छ यो, I mean अब अहिलेको टाइममा त अब हुन्छ नि, अब त्यसरी मित लगाएर अरूको फ्यामिलीलाई पनि कसरी आफ्नो फ्यामिली जस्तो यति के भन्छ प्योर सम्बन्ध कसरी हुन्छ होला, कसरी भन्छ होला भनेर चाहिँ मलाई अलिकति विश्वास गर्नु पनि गाह्रो भइरहेको थियो। तर मलाई चाहिँ मेरो I think मामाले मम्मीले फुपूले सम्झाउँदाखेरि चाहिँ जस्तो अब कसैको बिहे हुँदाखेरि कसरी हामीले एउटा अर्को परिवारसँग जोडिन्छ नि, त्यसरी नै यो पनि एउटा परिवारसँग जोडिन्छ भन्ने चाहिँ मैले त्यसरी बुझाउँदाखेरि चाहिँ बल्ल मैले थाहा पाएँ। तर यस्तो खालको मित चाहिँ कसैसँग लगाएको त छैन। अब बेस्टी बेस्ट फ्रेन्ड भन्ने चाहिँ हुन्छ, मिजु मिजु भन्ने पनि हुन्छ, तर यस्तो खालको प्योरवाला रिलेसन त त्यस्तो पाएको छैन।
जस्तो तेरियाजीको चाहिँ मिजु फिल्ममा चाहिँ टिपिकल एउटा नेपाली कल्चर झल्किएको छ। तपाईँको ड्रेसअपको कुरा होस्, तपाईँको हामीले टिजर हेर्दाखेरिको त्यो एउटा हावभाव, त्यो तपाईँको एउटा खालको छ नि, त्यो गीत गएको मट्यौली पाराको त्यो एउटा त्यो एकदम भाइरल पनि छ। तपाईँ एउटा जुन सोसाइटीमा हुर्किनु भयो र टिपिकल एउटा नेपाली सोसाइटी मिजुमा तपाईँले दिँदै गर्दाखेरि कस्तो अनुभूति भयो, कस्तो देख्नुभयो नेपाली सोसाइटी?
मैले अघि नै भनेको थिएँ नि सुरुमा कति धेरै कुराहरू सिक्नु बाँकी रहेछ भन्ने मैले महसुस गरेको यो यहीँ आएर जोडिन्छ। अब मेरो लागि अब I think धेरै अब मेरो जेनेरेसनको सबै हुन्छ नि मान्छेहरूलाई जस्तो लाग्छ, अब काठमाडौँ सिटीहरूमा हुर्किसकेको भएर अब हाम्रो अलिकति म डिस्ट्र्याक्ट भयो क्या आवाज, सरी।
पछाडि हल्ला नगर्नु।
यति भयो भने सुन्दैन है, हल्ला भनेको।
हो,
होइन होइन, यस्तो छ कि
माइक डिस्ट्र्याक्ट हुन्छ नि त, माइकले मात्र।
सानो रिक्वेस्ट छ, तपाईँको प्रश्न चाहिँ सोध्नुहुन्छ, अनि उत्तर दिने बेलामा सुन्नुहुन्न भन्ने जस्तो हामीलाई लाग्छ कि, अनि हामी के उत्तर दिने होइन?
प्रश्न सोधेर बोलिदिन्छन् कि उनीहरू।
अनि त्यो त अलिकति यसलाई मिलाउँ न, भइहाल्छ।
ल ठिक छ, ल तेरियाजी कन्टिन्यू।
होइन, उताइदियो, अलिक मिलाइदिनु।
ल
सो मैले अघि के भनिरहेको थिएँ भन्दाखेरि अब म अलिकति सिटीमा ग्रो अप भएँ होइन, अब काठमाडौँ मेरो लागि भने काठमाडौँ अनि मेरो गाउँ त्यतिसम्म मात्र I think एउटा बबलमा थिएँ जस्तो लाग्यो कि मलाई चाहिँ। तर प्रत्यक्ष रूपमा त्यो ठाउँमा पुगिसकेपछि चाहिँ हाम्रो कल्चर, हाम्रो नेपाल जुन अथेन्टिक जुन साइड छ नेपालको, त्यस्तो पनि रहेछ। अहिलेसम्म पनि यो चिज अहिलेसम्म पनि एक्जिस्ट गर्छ र यस्तो कथाहरू त्यही भएर हाम्रो सिनेमामा आइरहेको रहेछ भन्ने चाहिँ मलाई फिल भयो। जे होस् उहाँ जाँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूलाई भेट्दा, उहाँको जस्तो अब हामी सेलोमा सुट गरेको दिदीहरूलाई, आमा बुबाहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूको दुनियाँ नै कस्तो हामीभन्दा छुट्टै बेग्लै छ होला जस्तो लाग्यो। भेरी प्योर, एकदमै धेरै इनोसेन्ट, अनि मलाई त कस्तो एकदमै प्योर सोल जस्तो फिल भएको थियो उहाँहरूसँग।
मिच्युमा काम गरेपछि चाहिँ, यो फिल्ममा काम गरिसकेपछि दया दाइ रियल लाइफमा पनि एउटा मित चाहिँ लगाइराख्नु पर्ने रहेछ भन्ने फिलिङ्स आयो कि आएन? मतलब लाउन पर्ने रहेछ कि क्या हो?
दुईजनाले तयारी गरिसक्नु
होइन, अलरेडी
कि अब हामीले रियल लाइफमा पनि सौगात दाई र दया दाईलाई मिच्यु मिच्यु भनेर भन्न पर्ने अवस्था आउन नि सक्छ कि?
हाम्रो मिच्यु भन्दा माथिको सम्बन्ध,
मान्छे माथिको भन्ने
मिच्यु भन्दा माथिको सम्बन्ध भनेको कस्तो हुन्छ?
जस्तो सौगात र मेरो
भनेको त्यो रिचुअल्सहरू अब त्यो छैनन् होला, तर
हजुरलाई पनि त्यस्तो लागेको छैन मतलब जीवनमा मित चाहिँ चाहिने रहेछ भनेर?
त्यस्तो चाहिँ अब समय मेरो विचारमा त्यस्तो भइदिएको भए त पक्कै जाँदैन थियो होला, मित भन्ने चिजै रहिरहन्थ्यो होला।
बाबु अगाडि
मैले भने नि, बुवा पछाडि चाहिँ नि बिस्तारै त कम भयो कि सबैले फिल गरे होला नि, बुवासम्मको मितबा मितबा भन्ने चलनमा सम्म सुनिन्छ, त्योभन्दा तलको छैन भनेपछि त्यो हराएरै गयो होला, आवश्यक परेन होला, सबैजना अब मिलेजुले त्यतिकै भयो होला, त्यही अनुसार।
यो यसरी पनि बुझ्न सकिन्छ। अब जस्तै मैले फेरि घर ज्वाइँकै कुरा जोडे जस्तै भयो होइन, घर ज्वाइँ पनि लगभग लगभग होइन अलिकति भनौँ न आधुनिक तरिकाको घर ज्वाइँ चाहिँ देखिन्छ फेरि है, त्यो चाहिँ यो। तर परम्परागत रूपमा चाहिँ त्यो ठाउँको चाहिँ घर ज्वाइँ चाहिँ अलिक नदेखिने, अलिक घर ज्वाइँ पनि त्यसरी आयो, सायद मिर्ची पनि त्यसरी नै हो कि त्यस्तै त्यस्तै भएकै त्यसरी लिनु पर्यो।
दोस्ती राम्रै भने पनि टिजरमा तपाईँहरूको जुन फाइट छ नि त्यो एकदम इन्ट्रेस्टिङ थियो क्या। तपाईँहरूलाई मिलेको त हामीले देखिरहेको, फाइट गरेको देख्दा नि रमाइलै लाग्ने रहेछ क्या दुईजनाको। कतिको गाह्रो हुन्थ्यो त्यो फाइट गर्दाखेरि? जस्तो सौगात दाइले मजाले हान्नु भएको छ नि दया दाइलाई मुक्का, त्यति बेला तपाईँले रियलमै फेरि क्यारेक्टरमा एकदम डुब्ने मान्छे हो होइन, डुबेर काम गर्ने मान्छे हो, कस्तो कति पावरले हान्नु भएको थियो तपाईँले दया दाइलाई?
यो त तपाईँहरूलाई पनि थाहा नै होला नि, त्यसरी हानेको भए
अब यसलाई सानो गरेर
आजभन्दा हामी अगाडि के लुटमै थलो परिसकेको हुन्छ, त्यसपछि कुनै फिल्म आउँदैन थियो होला। भनेपछि सबै टेक्निक हुन्छ होइन, हामीले छोएको पनि हुँदैन, कहिले काहीँ चान्सले झुकेर लाग्ने हो, नत्र भए त हामी यति यतिको पर यो टेक्निक हुन्छ फिल्महरूमा युज गरिन्छ, त्यही हो, क्यामेरा यताबाट उता त्यो भन्ने टेक्निक हुन्छ नि त, यताबाट हान्दाखेरि यता सबै टेक्निकहरू हुन्। यसले चाहिँ नि त्यस्तो केही हो अब देखाउँदाखेरि चाहिँ नि पावर साँच्चीकै हाने यस्तो चाहिँ नि गर्नुपर्ने हुन्छ, त्यही नै अभिनय हो भनौँ।
जस तपाईँले छुन चाहिँ छुनु भएन?
त्यस्तो दुख्ने भएन होला सायद, त्यस्तो भएन।
चोटपटक लाग्यो कि लागेन दया दाइलाई? के छ त्यो फाइटको एकदमै रमाइलो किस्सा के छ दुईजना बिच, कसरी तपाईँहरू सुरुवात भएको थियो त्यो फाइटको? एक्सन भन्दाखेरि के भएको थियो?
एक्सन भन्दा त्यही फाइट भएको थियो।
टेक खानु परेको थियो कि थिएन?
ठिक होइन, हामीले दुईपटक चाहिँ गरेको होला, दुई टेकमा गऱ्यौँ होला। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा के छ, त्यो तपाईँले फिल्ममा हेर्न सक्नुहुन्छ, त्यो खास वान सट हो, ओभरअल सिक्वेन्स एउटा सिन नै थियो। त्यो दिन हामीले अघिल्लो दिन टेक्निकल्ली हामीले सिनेमाटोग्राफर, डिरेक्टर अथवा हामी दुईजना एक्टर बसेर हामीले एक किसिमको स्पेस अनि प्रप सँग काम गऱ्यौँ, यस्तो यस्तो हुनसक्छ भनेर। अनि भोलिपल्ट गरेर ल खिचौँ भन्यो, अनि त्यही ट्राई गऱ्यौँ। एकपटक काम गर्दा धन्य जाने भएको, दुई तिनपटै गऱ्यौँ क्या हो, बिर्सेँ दुई या तिन पटक गऱ्यौँ। त्यो हो खास। फिल्म हेर्दा चाहिँ त्यो अलिक।
हामीलाई चाहिँ अब फिल्म हेरेर तपाईँलाई थाहा हुन्छ, त्यस्तो त्यो धेरै इन्ट्रेस्टिङ पनि होइन, मतलब सामान्य एउटा चिजमा काम भएको छ।
यस गाउँले लडाइँ, गाउँले लडाइँ
गाउँले लडाइँ।
हजुरलाई डान्स गर्न सजिलो कि फाइट गर्नु सजिलो थियो?
अब हेर्नुहोस्, दुइटै चिजको चाहिँ टाइमिङको कुरा आउँछ। टाइमिङ मेरो आफ्नो टाइमिङ मात्रै छ, हरेक मान्छेको आफ्नो आफ्नो टाइमिङ हुन्छ। टाइमिङमा चाहिँ एकदम कमजोर होइन, टाइमिङ कमजोरी भएको कारणले डान्समा चाहिँ त्यो मेरो को एक्टरसँग सिन्क्रोनाइज हुनै गाह्रो छ है, त्यो गाह्रो हो मलाई। त्योभन्दा त बरु एक्सन चाहिँ अलिकति सहज होला, तर अलिक एक्सन गर्दा चाहिँ डर लाग्छ, डान्स गर्दा चाहिँ लाज लाग्छ।
दाइ, जस्तो मैले यहाँ एउटा कुरा जोड्न खोजेँ, जस्तो उहाँ चाहिँ एउटा एक्सन मुभीहरूमा धेरै आफूलाई प्रुभ गरिसकेको हुनुहुन्छ, तपाईँ चाहिँ क्यारेक्टर रोलमा चाहिँ आफूलाई प्रुभ गरिसकेको हुनुहुन्छ। जस्तो योभन्दा अगाडि पनि तपाईँको अलिकति एक्सन वरिष्ठ बलराममा पनि थोरै त्यो रूप देख्न सकियो, यसमा पनि त्यो खालको एउटा क्यारेक्टर देखिँदैछ। क्यारेक्टर रोल निभाइरहँदाखेरि एक्सन जनरामा त्यो अलिकति जान मन लाग्छ या त एक्सन जनरा तपाईँलाई कतिको के हुन्छ, त्यो फिट हुन सकिन्छ या सकिँदैन भन्ने के छ?
होइन, तपाईँको भन्नु एक्सन चाहिँ अब मलाई मन नपर्ने होइन, मलाई अत्याधिक मनपर्छ एक्सन है। एक्सन अब त्यो जनराको फिल्म म कहाँ आइपुग्दैन है, त्यो स्टोरी बोकेर म कहाँ आइपुग्दैन। हाम्रो सोच के छ भने एउटा यो टाइपकास्ट भनिन्छ नि घरिघरि, यो चिज आफै हामीले नजान्दा पनि अथवा अरूले हेर्ने नजरियाले पनि त्यो चिज हुन्छ कि मैले पनि नखोजेको होइन, एक्सन काम गरौँ, एक्सन यो जनराको फिल्म गरौँ, त्यो अनुसार आफूलाई मेन्टेन गरेर लगेर ट्राई गरौँ भन्ने सोच चाहिँ आउँछ। तर मेकरहरू म कहाँ आइपुग्नु होइन, मलाई त्यसरी देख्नुहुन्न। तर सौगातलाई त देख्दाखेरि होइन फिट छ होइन, अनि त्यस कारणले उसलाई त्यो किसिमको आउँछ होला। अब यो चिज भइराखेको हो खास चाहिँ, मलाई मन नपर्ने पनि होइन भन्ने पनि होइन, मलाई अत्याधिक मनपर्छ र काम गर्नु।
भनेपछि एक्सन फिल्मको अफर आयो दया दाईलाई भने दाई रेडी चाहिँ हुनुहुन्छ।
अब त्यसमा पनि मेरो टेस्ट अर्को चिज हुनसक्छ, त्यसमा मेरो टेस्ट त्यहाँनिर हुनसक्छ कि एक्सन गर्ने नै भएदेखि एक्सन पनि कस्तो तरिकाले काम गर्न सकिन्छ कि होइन, हाम्रो आफ्नो शैली खोज्ने हो कि होइन, आफ्नो पारा हुन्छ नि त।
रुचिको कुरा
हामी चाहिँ अक्सर एक्सन चाहिँ हामीले काम गरिरहँदाखेरि चाहिँ भनौँ न त्यति त्यस्तो धेरै चेन्ज भएको देखिरहेको छैन होइन। उस्ता उस्तै मानेमा चाहिँ के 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 भनौँ, हामीले आफैले चाहिँ त्यसलाई के भन्छ जन्माएको छैनौँ जस्तो लाग्छ एक्सन प्याटर्न होइन। हामी अक्सर चाहिँ यो चाइनाबाटै प्रभावित भएको वाइट फाइटलाई चाहिँ ठाउँ नै हामी त्यहीँबाट नै प्रभावित भएर काम गरिरहेको छौँ जस्तो लाग्छ। तर त्योभन्दा अरू टाइप्सको पनि हुनसक्छ कि भन्ने लाग्छ क्या, त्यो मजा लाग्छ।
दाइ, यो यही कुरा चाहिँ अब जस्तो तपाईँ चाहिँ तपाईँलाई कुनै पनि फिल्ममा लिँदाखेरि चाहिँ कहीँ न कहीँ एक्सन चाहिँ हालिहाल्छन् है तपाईँलाई लिँदाखेरि,
अलि एक दुई झापड भइहाल्छ।
जसलाई पनि यसो कुट्ने मौका चाहिँ पाउनुहुन्छ तपाईँले।
कुट्ने यसो पायो भने चाहिँ
त्यो अलिअलि भइहाल्छ, अलिअलि त हुन्छ होला जस्तो, नभएको पनि छन् है, त्यस्तो पनि होइन होला।
त्यस्तो पनि छैन, तर छन चाहिँ छन् कि तपाईँ रियल लाइफमा
छन्
प्रायः
जति सोझो
भएपछि एउटा हालिहालौँ न भन्ने जस्तो त भइहाल्छ।
जस्तो सौगात दाईलाई चाहिँ फिल्ममा राख्दाखेरि प्रायः एक्सनमा उहाँले भने जस्तो त्यो खालको स्क्रिप्ट पनि उहाँसँग नपुग्यो कि भन्ने टाइपले उहाँलाई हाल्नु पऱ्यो भने चाहिँ हाल्नै पऱ्यो, स्टुडियो मागिहाल्यो जबरजस्ती एउटा त्यो तरिकाले हुनसक्छ। तर तपाईँलाई चाहिँ हाल्नु पऱ्यो भने चाहिँ त्यो स्क्रिप्ट एक खालको अब गर्नै पर्छ भन्ने
गरिहाल्नु, त्यो त हुन्छ।
त्यो स्क्रिप्ट राइटरलाई बोलाउँ न है एकचोटि।
एउटा मेरो प्रश्न छ,
हजुर,
हस्, सोध्नु सोध्नु।
अहिले कमेन्टभरि अनि यताउता मजाले ट्रेन्डमा देखिराख्न सक्छौँ कि सौगात र दया छ भनेपछि त मुभी त आँखा चिम्लेर हेर्ने हो भन्ने पनि छ कि हजुरहरूको जोडी यो भनिरहँदाखेरि नयाँ न्यू फेसेसहरूलाई पनि कति मजाले स्पेस दिनुहुन्छ नि, जस्तै तेरियाजी भयो अनि अहिले प्रसिद्ध हुनुहुन्छ चाहना राणा मगरजीलाई पनि टिजरमा देखाएको थियौँ, पवित्र खड्का उहाँ म्यामलाई पनि देखाएको थियौँ।
ओहो, आँखा चिम्लेर नहेर्नु।
सो नयाँ फेसेसहरूसँग काम गर्दाखेरिको अनुभव, चुनौतीहरू के हुँदो रहेछ अनि राम्रो पक्षहरू के के रहेछ? हजुरले एज अ डिरेक्टर पनि अनि हजुरहरू अब सिनियर आर्टिस्टहरूको हिसाबले चेन्जेस न्यू चाहिँ के पाउनु?
आर्टिस्ट हिसाबले।
पहिलो त के हुन्छ भन्दाखेरि अब एउटा एनर्जी नै हो होइन, जो चाहिँ नि यहाँ नभएर हामीसँग एउटै किसिमको एनर्जी हुनसक्छ, तर जुन चाहिँ नि जसरी हामीले तपाईँले भन्नुभएको त्यो नयाँ फेस अथवा न्यू कमरहरूसँग चाहिँ त्यो एक किसिमको एनर्जी हुन्छ, केही गर्न गर्छौँ र उहाँहरूसँग एक किसिमको अनुशासन पनि हुन्छ। त्यो भनेको चाहिँ कस्तो भने मानिलिउँ न हामी ए अग्रज भने एउटा रेस्पेक्टको होइन आदि इत्यादिको त्यो एउटा त्यो अनुशासन पनि हुन्छ। त्यसले गर्दा त्यो छुट्टै किसिमको एउटा एनर्जी आउँदो रहेछ। मलाई चाहिँ नि मैले जति पनि मैले अब्जर्भ गरेर कि मेरो डिरेक्टर, कि मेरो प्रड्युसर, कि राइटर, कि को एक्टर चाहिँ नि हरेक फिल्महरूमा फर्स्ट टाइम काम गर्नेहरू भेटिरहेको हुन्छु। इभन टेक्निकल टिममा उहाँहरूको त्यो अनुशासन र एनर्जी हामीमा आउने चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मैले लिने चाहिँ उहाँहरूको त्यो दुईवटा कुरा हो होइन। त्यो दुईवटा चाहिँ चाहिँ अर्को त भोगाइ उहाँहरूको छुट्टै हुन्छ नि त, त्यो भोगाइ चाहिँ कतिपय सुन्दाखेरि चाहिँ त्यसले चाहिँ अर्को किसिमको ऊर्जा मिल्छ क्या मलाई चाहिँ। अनि त्यो भएर म पनि कामना गरिरहन्छु हरेक फिल्ममा चाहिँ नयाँ नयाँ को एक्टर अथवा डिरेक्टर, राइटर अथवा कोही टिममा चाहिँ कोही आउनुभयो भने बडा आनन्दको फिल महसुस हुन्छ।
दयाले भने जस्तै सबैमा फरक फरक खालको एनर्जीहरू हुन्छ होइन, र सिक्ने कुराहरू पनि सबैमा फरक फरक चिजहरू हुन्छ जस्तो लाग्छ मलाई। आफूमा भनौँ हामीले त एटलिस्ट एज एन कलाकार भएपछि थाहा पाइन्छ कि उसमा के चिज राम्रो छ भनेर, कि उसले उसमा के चिज फ्रेस छ, त्यो चिज हामीले चाहिँ आफ्नो आँखाले अथवा फिल गर्न सकिन्छ। अनि अब त्यही हो, राम्रो चिज जहिले पनि होइन सर्छ जस्तो लाग्छ, राम्रो चिज अरूसँग छ भने। अनि त्यो कुरा चाहिँ जहिले पनि नयाँ आएपछि त्यो एउटा फिल चाहिँ हुने रहेछ कि कस्तो खालको एनर्जी लिएर आउँछ, के लिएर आउँछ भनेर। हामीले पर्सनली पहिलादेखि काम गरिराखेको एक्टरहरूले गर्नुपर्ने के रहेछ भन्दाखेरि जस्ट तिनीहरूसँग मिल्न घुल्न मात्रै एउटा त्यति गरिदिएपछि त्यो आफै भनौँ न भएर आउने रहेछ क्या। तर अब त्यो खास हामीसँग मैले दयाले भने जस्तै धेरै टाइम त हामीसँग हुँदैन होइन, तर सक्दो मेरो कोसिस चाहिँ नि यही नै रहन्छ कि जति समय हामी सँगै छौँ अलिकति पनि फिल नहोस् उसलाई कि ए यस्तो मान्छे रहेछ, म त पहिला आत्तिरहेको थिएँ, पहिले थाहा भएको भए त कति सजिलो हुन्थ्यो भन्ने सबैलाई हुन्छ कि। मलाई पनि पहिला पहिला त्यस्तो हुन्थ्यो कि एज एन नयाँ फिल्ममा, नेपाली फिल्ममा काम गर्दाखेरि अलिक सजिलो भइदियो हुन्थ्यो, सुरुमै जाँदैखेरि डर र उसमा त्यतिकै काम्दै गयो जस्तो मलाई लाग्थ्यो कि, मलाई याद छ पहिलाको दिनहरू। अनि तर त्यो चाहिँ अब आफूले बिर्सिँदै जाने रहेछ होइन, आफूले बिर्सिँदै जाने रहेछ, अरूलाई त्यस्तो नहोला, मसँग को आत्तिन्छ र मसँग को डराउँछ, मलाई देखेर हाँस्छन् होला जस्तो लाग्छ। तर त्यस्तो हुँदैन रहेछ। काम होइन, हामीले गरेका त्यो अनेक खालको पात्रहरूले चाहिँ तिनीहरूलाई ओहो भन्ने जस्तो होइन त्यस्तो बनाइदिइरहेको हुँदो रहेछ कि। जस्ट मिल्ने मात्रै एउटा कसरी सकिन्छ, नजिकै केही पनि होइन है, केही पनि छैन, केही पनि त्यस्तो विशेष छैन भन्ने जस्तो एउटा नजिकै गरेर काम गऱ्यो भने सायद त्यो राम्रो हुनसक्छ। र हामी एक्टरले त्यो नै त्यति मात्रै विचार गरिदियो भने दामी हुन्छ जस्तो लाग्छ।
सहज वातावरण
सहज वातावरण कसरी
ए तेरिया चाहिँ दुईजना दया दाई र सौगात दाईमा सुटिङ सेटमा त भइहाल्यो होइन, सुटिङ सेट क्यामेराभन्दा बाहिर एकदमै रमाइलो गर्ने को हुनुहुँदो रहेछ बढी?
अब रमाइलो केलाई भन्ने पनि हुन्छ, किनकि हरेक मान्छेको शैली फरक फरक हुन्छ नि त रमाइलो गर्ने। सो उहाँ छुट्टै किसिमको रमाइलो गर्ने मान्छे हुनुहुन्छ, उहाँ छुट्टै किसिमको रमाइलो गर्ने मान्छे हुनुहुन्छ। सो दुईजनासँग अब फरक फरक एक्सपिरियन्स।
अलि रिजर्भ चाहिँ को हुनुहुँदो रहेछ?
रिजर्भ मसँग त रिजर्भ
छैन होइन, अलिकति होइन, मैले भने नि बुद्धिजीवी कुरा गरेँ भने मात्रै म रिजर्भ बस्दिनँ। मसँग बच्चा बच्चा जस्तो कुरा गर्नु न, अलिक ठुलो कुराहरू चाहिँ आइडिया हुँदैन, त्यस कारण चुप बस्नु नै ठिक हो भन्ने मेरो दिमागमा आइहाल्छ क्या। तँ भाइ चुपै भएर बस्, तर जब लाग्छ कि ए ठुलो कुरो केही सामान्य कुरा गरेर आएछ नि यहाँ भनेपछि म पनि दिन थालिहाल्छु।
ए
त्यस्तो हो है रिजर्भ।
ओ
देख्नुभयो कति रमाइलो हुनुहुन्छ।
बेला बेला हँसाएर हुन्छ
दया दाई यसमा हजुरको के छ?
सही
कुरो त्यही हो।
होइन, सबैले भन्छ सौगात चाहिँ अलिकति रिजर्भ छ, तर म जतिसँग अब अहिले त 30 कति वर्ष भइसक्यो सँगत भएको कुरा म जतिको जोक गरेर बस्ने, फोन गरेर बस्ने, टाइम बिताउने त्यो पनि छैन होला त्यो कुरा। तर उसले भनेको थियो, उसलाई त्यो मुड चाहिँ हुनुपर्छ, उसले आफैले तानेर ल्याउँछ
हजुर
सङ्गत गरेको
त्यो हुन्छ। र प्लस मलाई अलिक धेरै समय लाग्छ कि अलिकति आफू कम्फर्टेबल हुन चाहिँ धेरै समय लाग्छ कम्फर्टेबल हुनलाई चाहिँ, कम्फर्टेबल भयो भने चाहिँ मात्रै
हजुर, जस तपाईँ कम्फोर्टेबल हुनु पऱ्यो त्यहाँ, त्यसपछि तपाईँको कुरा निस्किहाल्छ सौगात
सक्छु होला।
जनक दाइ, सुन त धेरै नै देखिरहेको छु अहिले त, सम्पत्ति सुनको सामाजिक सञ्जालभरि सुनकै चर्चा छ हजुरहरू।
हजुर। ए
यसपछि हेर्नु न अब।
पछाडि
मिच्यु पछाडि हो
यस्तो होला, यो फेरि कस्तो छ भनेपछि अहिले जस्तै राजनीतिक घटनाक्रमहरूमा चाहिँ अहिले चाहिँ ए मन्त्रीहरूसँग कहाँबाट आयो भने जस्तै मेरो पनि यो पहिल्यैदेखि हो। तपाईँले नोटिस गर्नुभएको थियो कि थिएन थाहा छैन मलाई होइन, म पहिल्यैदेखि नै
जस मतलब आफै काम गरेर नै त हो नि, त्यही पनि अहिले सुनको चर्चा हुँदाखेरि त्यहाँ ठुलो सिक्री देखिहालेँ मैले।
होइन, हामी पनि सुन देखेर हामी विश्वास गर्ने।
ए
सुन्दै
अहिलेसम्म जति पनि फिल्म मैले दुईवटा काम गरेँ, सकिएको छैन कि अझै ढुक्क छ, जोडिँदै जाइरहेको छ।
हो, सम्पत्ति र सुनकै उसमा दया दाइ हजुरसँग चाहिँ कति जति होला सुन?
हातमा देखाइदिनु न।
सुन
होइन, यहाँ भएको
औला
त्यति धेरै छैन।
सुन कति हजुर मतलब कति इन्ट्रेस्ट लाग्छ सुनप्रति चाहिँ हजुरलाई?
लासा
मतलब जम्मा गरेर राखौँ या सुन चाहिँ केही भइहाल्यो भने किनौँ भनेर कसैलाई इन्ट्रेस्ट हुन्छ नि, सुन लाउनै पर्दैन कि किनेर भए नि राखौँ भन्ने इन्ट्रेस्ट हुन्छ नि, त्यस्तो इन्ट्रेस्ट चाहिँ हजुरलाई छ कि छैन?
भएको त देखिहाल्छ नि, कति वर्ष मलाई देखेको।
देखि नै रह्यो। सौगात दाइ हजुरको के छ सुनप्रति इन्ट्रेस्ट कति?
तँलाई सबै भित्र राखेको छु। म चाहिँ पहिलेदेखि तपाईँहरूलाई सबैलाई थाहा नै छ होला, म केही पनि शरीरमा कुनै पनि चिज युज गर्न म गाह्रो, घडीसडी केही कुनै नथिङ, एकदम खालि बस्नु मन पराउने, त्यसकारण केही पनि चिजको
तपाईँलाई मोबाइल किन्नु भयो
मोबाइल किने, मोबाइल म त्यही फोटो हो, फोटो खिच्ने बानीले चाहिँ नि मोबाइल पनि किन्न लगायो मलाई, चाहिँ दामी नै मोबाइल किन्न लगाएको थिएँ।
हो र?
अब राम्रै किन्न लगायो, नत्र भए त म खासै मतलबै नगर्ने चिज। फोटो चाहिँ नि राम्रो क्यामेराभन्दा अरूले चाहिँ गाह्रै हुने रहेछ भनेको छु।
आइफोनै किन्नु भयो
एउटा किन्नु सजिलो हुँदो रहेछ नि त, त्यसपछि फेरि अलिकति उ गऱ्यो अनि अर्को लिइहाल्यो, फेरि त्यो दियो अर्को लियो, त्यसपछि सजिलो हुँदो रहेछ।
दया दाईलाई मेरो क्वेसन, 2082मा दयाहाङ राईको धेरै फिल्म रिलिज भयो, 83 लागेपछि जेठमा फर्स्ट फिल्मै दयाहाङ राईको मिच्यु हो होइन। योभन्दा अगाडि तपाईँको धेरै फिल्म रिलिज हुँदाखेरि स्टार कास्टले चाहिँ दर्शकलाई हलसम्म ल्याउन सफल भएन भनेर तपाईँको बारेमा धेरै न्युज गर्ने होइन। अब यो 83मा चाहिँ तपाईँले फेरि तपाईँको दर्शकहरूलाई फिर्ता ल्याउनुहुन्छ कि हुन्न हलसम्म? त्यो प्रेसर र त्यो न्युजहरू हेर्दाखेरि कतिको दुःख लागेको थियो कि तपाईँ दयाहाङ राईले चाहिँ अडियन्सलाई हलसम्म ल्याउन पनि सफल भएन, यत्रो फिल्म उहाँको चाहिँ 82 सालमा रिलिज भयो तर कुनै पनि सोचेको अनुसारले सफल हुन।
यसलाई अलिक हामीले अर्को तरिकाले, मिठास तरिकाले समीक्षा गर्नु। मैले के भन्छ भने स्टार अथवा पपुलारिटीले चाहिँ एक किसिमको आकर्षण मात्रै गर्छ।
बस।
आकर्षण मात्रै होला, तर सिनेमा आर्ट भन्ने कुरा चाहिँ नि त्यो आकर्षणले मात्रै चल्दैन।
साउन्ड त
त्यसमा हुनुपर्ने चाहिँ के भन्छ भने जुन चाहिँ त्यसको मेकिङ होला, मूलत कथा होला, के कथा भन्यो, त्यो कथा चाहिँ कसरी भन्यो र त्यो कथा चाहिँ नि भन्दाखेरि कतिको जरुरत थियो अहिलेको समयमा र त्यो चिज चाहिँ किन मानिसहरूले इग्नोर गर्नुभयो भन्ने कुरा चाहिँ राम्रो तरिकाले समीक्षा गर्नु जरुरी हो। विगतमा गरेका मेरो सिनेमाहरूले कतिपय व्यावसायिक रूपमा राम्रो भयो होला, त्यसबाट म पनि खुसी छु होइन। व्यावसायिक रूपमा कतिपय सिनेमाहरू राम्रो भएन, त्यसले म पनि उत्तिकै दुःखी छु। तर तपाईँले भन्नु जस्तो म आत्तिँदिनँ कि कुनै सिनेमा, मैले जहिले पनि भन्ने गरेको चाहिँ सिनेमा भनेको चाहिँ यो लाइफमा एकपल्ट बन्ने हो, मिच्यु भन्ने फेरि बन्दैन होइन, यही नै हो बनाउनु। र यो अहिलेको लागि मात्रै होइन, जेठ 8मा जसले के गर्छ भन्ने नै मूल्याङ्कन गर्नु। यस्तो जेठहरू चाहिँ भनेको यो वर्ष हामी बाँचेको, हामी गइसके पछाडिको वर्षहरूमा पनि यसले चाहिँ कति प्रभाव राख्छ, किन चाहिँ त्यो सिनेमा त्यति बेला बन्यो र अहिले हेर्दा चाहिँ त्यो समाजलाई कसरी हेर्छ भने हामीले मानिलिउँ विगतका सिनेमाहरूलाई हेरेर, आजभन्दा 50, 60, 100 वर्ष अगाडिका सिनेमाहरू हेरेर पनि त्यो समयको समाज, त्यो समयको मनोविज्ञान होइन लाई हेर्न सके सजिलो हुन्छ भने चाहिँ त्यो चिजको लागि पनि हामीले काम गरिरहेको हुन्छौँ।
मान्छे लाइटिङ डाइरेक्ट प्रड्युसर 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 डाइरेक्टर केही थाहा
मेरो तर्फबाट चाहिँ जुन एक्टिभ त्यसको लागि। र अहिले बक्स अफिस कलेक्सनले चाहिँ यो चिज गर्यो, ब्लकबस्टर भयो, यहाँसम्म पुग्यो भन्ने यसले मात्रै खुसी पनि हुन्न र यसले चाहिँ नराम्रो भयो भन्ने कुरामा म दुःखी हुन्न, तर त्यसले कन्टेन्ट चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ मेरो लागि रहिरहेको छ।
81मा जारीले एकदमै बम्पर व्यापार गर्यो त होइन, फर्स्ट स्टार्टिङै जारीले नै गरेको थियो 81 सालमा। अब 82मा पनि जारी दुईले कार्तिकमा ठिकै व्यापार गर्यो होइन। 83मा चाहिँ के हुन्छ लाग्छ तपाईँ नै हो ब्याक हुने चाहिँ के अडियन्समा हुन्छ नि बक्स अफिसमा राम्रो व्यापार गर्ने पहिलो फिल्मै मिज्यू बन्छ भन्ने, किनभने पहिला जारी 1 बनेको थियो 2081मा।
पानी खान्छु। यो त म अहिले यस्तो ग्यारेन्टी दिन सक्दिनँ होइन, तर के चाहिँ भन्न सक्छु भने मिज्यू भन्ने सिनेमा चाहिँ मैले इमान्दार साथ भएर भन्नुपर्छ, यो त्यस्तो सिनेमा जुन सिनेमामा म चाहिँ एक हिस्सा हुनु पाएँ, त्यो नै मलाई गर्व लागेको, खुसी लागेको। तपाईँले पनि हेर्नुहोस्, यो अहिलेको पुस्ताले यो सिनेमा हेर्नु पर्छ, मतलब यसको मिथको कथा, पारिवारिक कथा एउटा लेयरमा एउटा देखिने पार्ट होला, तर यो सिनेमाको एउटा लेयर छ, अर्को लेयर छ जो चाहिँ नै नेपाली राजनीति अथवा नेपाली समाजको जुन हिसाबले हामी एउटा साइनो सम्बन्धहरू अथवा मानिसहरूसँगको सम्बन्धहरू बढाउँछौँ, त्यो चिजको माथि पनि मिठो व्यङ्ग्य गर्छ होइन। र त्यो हेर्नको लागि पनि, त्यो बुझ्नको लागि पनि, र हामीले अझै यसलाई विगत बुझ्नको लागि यो मिज्यू चाहिँ हेर्नुपर्छ जस्तो मलाई।
जस्तो दाइ यो
यसमै मैले सोधेँ एउटा जोडेँ दाइले भन्नु नि यो फिल्मको हिस्सा हुनु नै ठुलो कुरा भन्नुभयो, तपाईँ आजभोलि धेरै फिल्मको हिस्सा चाहिँ भइराख्नु भएको छ अरे, अनि यसको हिसाबले त अडियन्सले दयाहाङ राईले जस्तो पनि फिल्म खेल्छ भन्दै अब चाहिँ हिस्सामै सीमित राखेर अडियन्सको तपाईँलाई हेर्ने अडियन्स कम भइदियो भने दाइ
सर। त्यसमा पनि मेरो केही गुनासो छैन होइन। यस्तो छ, मैले भने होइन
अहिले चाहिँ अब दाइलाई चलिसकेछ भनेर त्यो गुनासो अडियन्सबाट त्यो अलिकति कम हुन थालेको थियो।
होइन होइन, त्यस्तो छ, मैले अघि भने हामीले के दिन्छौँ, हामीले कस्तो प्रडक्ट त्यो भनौँ बजारमा पुर्याइराखेको छौँ र डिमान्ड के छ भन्ने कुरा चाहिँ पहिलिँदो रहेछ। र मान्छेमा चाहिँ जे डिमान्ड छ त्यो सप्लाई गरियो भने चाहिँ त्यसको त्यो आर्ट विधा पनि हो, त्यस कारणले त्यो चिजसँग चाहिँ फिल्म चलेन भन्दैमा त्यसको चाहिँ ए डिमान्ड थिएन, सप्लाई मात्रै भयो भन्ने तरिकाले हेर्नु भने बजारीय कुराले जहिले पनि हेर्नुहुन्न होला। तर त्यो चाहिँ कस्तो चाहिँ थियो, त्यसको टेस्ट त्यो के थियो, त्यसले भन्न खोजेको के थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले चाहिँ मैले अघि पनि भनेँ कि यो केही सिनेमाहरू त्यस्तो पर्छन् जुन सिनेमा चाहिँ 50-60 वर्ष पछाडि हेर्दाखेरि पनि हेर्न पनि सकिन्छ र त्यति बेलासम्मको लागि भनेको मैले अघि भने जेठ 8 गतेको लागि मात्रै बनेको सिनेमा हो यो, मैले चाहिँ त्यो चाहिँ भन्नु खोजेको हो।
अन्तिममा अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ फिल्म बनाउनुभन्दा चलाउनु निकै गाह्रो छ भन्छ, कतिको कठिन महसुस छ अहिलेको परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? नेपाली सिनेमा जति बनेका छन्, बनेका मध्येमा सफलभन्दा असफलको प्रतिशत ढ्याक्कै बढी छ। यो बेलामा चाहिँ मिजुले आफूलाई कसरी सेभ गर्छ?
अब बजारको कुरामा गइसकेपछि त त्यो हुने त त्यही नै होला होइन, 5-10% एभरेजमा 10%ले लगानी सुरक्षित गरिरहेको होला। यो अहिलेदेखि भन्दा लामो समयदेखि हो नेपाली सिनेमाको बजारलाई हेर्ने हो भने त्यसमा 5% जस्तोले चाहिँ नै के अरे लगानी दोब्बर गरेको होला अथवा केही गरिराखेको होला। लगानी सुरक्षित गर्ने त होइन, झन् त्यही त 10% जस्तै होला, तपाईँहरूलाई पनि थाहा होला। अब त्यो चाहिँ कस्तो हुन्छ भने मेकरले चाहिँ के सोच्नुहुन्छ, मेकरको सोचमा भर पर्ने कुरा। मेकरले चाहिँ जहिले पनि यो चाहिँ मैले किन कथा भन्दैछु भन्ने कुरा चाहिँ क्लियर हुनुभयो भने चाहिँ त्यसले पनि तान्छन् होला, बजार तान्छन् होला। तर बजारमा डिमान्ड यो छ, त्यस कारणले चाहिँ मैले यस्तो बनाउँछु भन्यो भने त भोलि बजारको त मनोविज्ञान चेन्ज भएर अर्को डिमान्ड हुनसक्छ। हामीले त्यो बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर त्यसरी बजारमुखी भन्दा पनि मेकरले चाहिँ जो इमान्दार साथ मेकिङ गर्नुभएको छ त्यो सिनेमाको चाहिँ नि
सक्यो दाइ, लास्ट क्वेसन हो, लास्ट क्वेसन हो अरे।
लास्ट मेरो
आयु पनि अथवा
तपाईँ सोध्नु।
हो क्या लास्ट।
बजारमा पनि त्यसको
अझै घन्टा।